नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 31 गते आइतबार, नेपाल सम्वत 1146 अनलागा, इस्वी सम्वत 14 जुन 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि मध्याह्न 11 बजेर 40 मिनटसम्म रहनेछ। रोहिणी नक्षत्र राति 10 बजेर 47 मिनटसम्म रहनेछ। आज चन्द्रमा वृष राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भइसकेको छ भने सूर्यास्त बेलुका 6 बजेर 59 मिनटमा हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्केर नै कामकाजहरू अगाडि बढाउनु राम्रो हुनेछ। आज दर्श श्राद्ध तथा निशी बारिन्छ। भोलि सोमबारे औँसी परेको छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। आज आर्थिक दृष्टिकोणले निकै राम्रो रहनेछ। कहीँ कतैबाट आकस्मिक धनलाभ पनि हुन सक्नेछन्। रोकिएका धनमालहरू यहाँका हातमा आउनेछ। वाणी र व्यवहारको प्रभावले सामाजिक क्षेत्रमा राम्रो वर्चस्व कायम गर्न सक्नुहुनेछ। पारिवारिकका सदस्यहरूसँग पनि रमाइलो जमघट र मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। वृष राशि। चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेको हुनाले आत्मविश्वास र पराक्रम उच्च रहनेछ। सोचेका नयाँ योजनाहरू कार्यान्वयन गर्न पनि आजको दिन निकै उपयुक्त छ। व्यक्तिगत कामहरूमा ठूलो सफलता मिल्नेछ। समाजमा मान सम्मान पनि वृद्धि हुनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। मिथुन राशि। आज खर्चको मात्रा अलि बढ्न सक्ने देखिन्छ, त्यसैले बजेट नियन्त्रण गर्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रका काम वा टाढाको यात्राबाट भने राम्रो लाभ मिल्नेछ। अनावश्यक वाद विवाद वा अदालती झमेलाबाट टाढै रहनु बुद्धिमानी हुनेछ। साँझपख मन शान्त रहनेछ। कर्कट राशि। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। सेयर बजार वा व्यावसायिक लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। साथीभाइ र अग्रजहरूको पूर्ण सहयोग प्राप्त हुनाले ठूला ठूला महत्वाकांक्षी योजनाहरू पनि पूरा हुनेछन्। दाजुभाइसँगको सम्बन्ध अझै प्रगाढ हुनेछ। सिंह राशि। कार्यक्षेत्र र राज्य पक्षबाट पूर्ण सहयोग मिल्नेछ। नयाँ नयाँ रोजगारीका अवसर वा पदोन्नतिका सम्भावनाहरू पनि बलियो छ। सरकारी र प्रशासनिक कामकाजहरू सजिलै सम्पन्न हुनेछन्। बुबा वा समाजका प्रतिष्ठित व्यक्तिहरूको सल्लाहले कुनै पनि ठूलो निर्णय लिन सहज हुनेछ। कन्या राशि। आज भाग्यले पूर्ण साथ दिनेछ। रोकिएका धार्मिक, सांस्कृतिक तथा माङ्गलिक कार्यहरू सुचारू हुनेछन्। उच्च शिक्षाका लागि विदेश जान चाहनेहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। लामो दूरीको यात्रा वा तीर्थाटनको योग पनि देखिन्छ। तुला राशि। आजको दिन स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने भएको हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। जोखिमपूर्ण काम वा नौलो क्षेत्रमा लगानी नगर्नु नै राम्रो हुनेछ। गोपनीयतामा निकै दृढतापूर्वक रहनुपर्ने देखिन्छ। धैर्यतापूर्वक काम गर्नुपर्नेछ। सवारी साधन तथा हात हतियारको प्रयोगमा भने सावधानी अपनाउनु पर्नेछ। वृश्चिक राशि। दाम्पत्य जीवनमा सुमधुरताहरू छाउनेछन्। जीवनसाथीको पूर्ण साथ र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा नयाँ साझेदारी वा सम्झौताका लागि आजको दिन निकै शुभ छ। विपरीत लिङ्गी मित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। यात्राहरू आजको फलदायी रहनेछन्। धनु राशि। हिम्मत, पराक्रम र उत्साहमा वृद्धि हुनेछ। दाजुभाइ तथा नजिकका मित्रहरूले राम्रो सहयोग गर्नाले अधुरा योजनाहरू पनि पुरा हुनेछन्। पछिल्लो समय भने पारिवारिक विषयमा बढी केन्द्रित हुनुपर्ने देखिन्छ। घर जग्गाको विषयमा केही समय खर्च हुन सक्नेछ। मकर राशि। आर्थिक दृष्टिकोणले दिनको पूर्वार्ध निकै उत्तम रहनेछ। धन सञ्चित र बैंकिङ कार्यका लागि समय तपाईँको अनुकूल छ। उत्तरार्धको समयमा हिम्मत र उत्साहहरू बढ्नेछन्। सञ्चार तथा मिडिया क्षेत्रसँग जोडिएका कामहरू बढ्नेछन्। छोटो यात्राहरू पनि हुन सक्ने देखिन्छ। कुम्भ राशि। शारीरिक स्फूर्ति र मानसिक प्रसन्नताहरू बढ्नेछन्। आत्मविश्वास अझै बढेर जानेछ। सोचेका कामहरू समयमै बन्नेछन्। तपाईँको व्यक्तित्वको निकै प्रशंसा हुनेछ। आजको दिनको उत्तरार्धको समयमा आर्थिक क्षेत्रमा थप सुधार हुनेछन्। रोकिएका धनहरू फिर्ता हुनेछन्। भोलिको प्रभाव बढ्नेछ। मीन राशि। सुरुको समयमा खर्चको मात्रा केही बढ्न सक्नेछन्। कामकाजमा केही विलम्ब हुन सक्नेछ। तर दिनको उत्तरार्धको समय भने सुस्ता भएका कामकाजहरू, बाधा अडचनहरू सबै हटेर जानेछन्। शारीरिक ऊर्जाहरू पनि बढ्नेछन्। नयाँ योजनाहरू सफल रहनेछन्। मानसिक शान्ति पनि मिल्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्।